तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास, विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
विद्यार्थीलाई चाइन्या लेखाकी पढाकी जब लै विद्यार्थीलाई चाइन्या कापी किताब पाइन्या, जैलाई जसो चाइयो उसोइ कापी किताब पाइन्या। छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा अच्याल बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर डुलाइबरे मन। हजुर, हजुर, गेदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भण्या काइँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सब्बै सामान पाइनान। तसरी देश विदेशबठे रुप्याका पुला पठौन सकिन्या, गोजिन रुप्या कम भया झिक्क सकिन्या, बढ्ता भया जमा गद्द सकिन्या रे बिना रुप्या खाता खोल्ल सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र लै ताइमा छ। एकै फेट्ट सेवा गद्द्या मौका दिया हाँ, तमरी भलाइ छ। झिक्कै जानकारी पौनाकी लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863090060। बर्या त के रमझम होली अच्याल त गाउँघर, बर्या त के रमझम होली अच्याल त गाउँघर, हमलाई पन हेद्दाइ हुन्छे मनमा रहड, हमलाई पन हेद्दाइ हुन्छे मनमा रहड। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। सुदूरपश्चिमकी लोप हुन्नारेकी संस्कृति, याँकी बोली भाषा भेषभूषालाई बचुनाकी निम्ति बनाइया लोकप्रिय रेडियो कार्यक्रम तम यै बेला सुन्नाकी लेखा धेक्या सब्बै पर्खाइमा बसिरहेछौ। सबैजना सँगै बसिरहेछौ। ढोकाभीट आइग्यो भणिबर धेक्या रेडियोको डाकुलै तमले ठुल्को बनाइहाल्या। तमैले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा रेडियोका माध्यमबठे लै सुन्ना छौ, मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। जैलाई जसरी सुन्नाकी लेखा सजि हुन्छ तसरी कनाइ सुण्या साथ दिया भन्न चाहनौ। आज तमरा चिट्ठी पत्र वाचन गद्दे बसाइ हो। आज लै हमलाई भौती संगीले दूर दूरबठे माया गरिबर निका निका रचना लेखी पठाइराइछ। गएका हप्ताका सोमबार हमले शुभकामना सन्देशका रचना पढ्थ्या, भौती संगीका चिट्ठी पत्र धेक्या ढोकाभीटका जर्म्या काजकी लेखा पठाएका चिट्ठी पत्र हमले समय अभावका लाग्दा वाचन गद्द नाइ सकिरहेथ्या। के रचना आज शुभकामना सन्देशका छन् भण्या बाँकी रचना थप रचना लै छन्, तन रचनालाई लै आजकी बसाइमा प्रसारण गर्ला। तार तार तमरा रचना वाचन गद्द्या हौँ। मिठा मिठा मन छुन्या रचना छन्, सुणन्ज्या धेक्या भौती आनन्द हुन्छ। ऐल पछिल्ला दिनमा जतिलै हमारा श्रोता संगीकी मौ हमारा सर्जकले ढोकाभीटमा चासो राख्दार्यान, श्रोताबठे लै नयाँ नयाँ किसिमका अभ्यास हुन्नार्यान, विशेष गरिबर जो कलम चलाउने सर्जक छन्, उनीहरूले कसरी समाजलाई बदल्न सकिन्छ, समाजमा रहेका जो विकृति विसंगति छन् तनलाई कसरी हटाउन सकिन्छ, शब्दबठे कसरी विद्रोह गद्द सकिन्छ, तै बारेमा शब्दबठे विशेष रूपमा अहिले पहल गद्दार्यान, मिठा मिठा शब्द सिर्जना गद्दार्यान। शब्द लेखनमा प्रतिस्पर्धा हुन्नाछ भण्यालै सायद फरक नाइ पडलो, तति मिठा मिठा रचना हुन्नार्यान। आज भौती संगीका रचना छन्। ढोकाभीटका सुरुमा हमले धेक्या सदानीकी जस्या एक गीत तमलाई सुणुन पड्डे हुन्छ। तैपाछा रचना वाचन गद्दातिर लाग्ला। मिठा मिठा रचना छन्, कार्यक्रम सकिन्ज्यासम्म रेडियो सुणी साथ दिया। ढोकाभीटका दार उगाड्डौँ यो भौती मिठो डेउडा गीतबठे।
पूर्णिमाका जुन जसी ऐसेलु पाक्याका वन।
पूर्णिमाका जुन जसी ऐसेलु पाक्याका वन।
कोही बाटो काट्न्या दैन बोल मैना बोली झापन।
कोही बाटो काट्न्या दैन बोल मैना बोली झापन।
बोल्याकी बात लाग्न्या हो कि ऐसेलु पाक्याका वन।
बोल्याकी बात लाग्न्या हो कि ऐसेलु पाक्याका वन।
नबोल्या मन फाट्न्या दैन बोल मैना बोली झापन।
नबोल्या मन फाट्न्या दैन बोल मैना बोली झापन।
नबोल्या मन फाट्न्या दैन बोल मैना बोली झापन।
निकी जति आँखा लाउनु ऐसेलु पाक्याका वन।
निकी जति आँखा लाउनु ऐसेलु पाक्याका वन।
राम्रो होइन बानी दैन बोल मैना बोली झापन।
राम्रो होइन बानी दैन बोल मैना बोली झापन।
बोललाई पनि लाज मान्नु हो ऐसेलु पाक्याका वन।
बोललाई पनि लाज मान्नु हो ऐसेलु पाक्याका वन।
नचिनी नजानी दैन बोल मैना बोली झापन।
नचिनी नजानी दैन बोल मैना बोली झापन।
नचिनी नजानी दैन बोल मैना बोली झापन।
श्रोता संगी, आजकी लेखालै ढोकाभीटका दार उगाड्या यो भौती मिठो डेउडा गीतबठे। आब ब्यालो नगरीबर तमरा चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। आजकी लेखा ढोकाभीटकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी दशरथचन्द नगरपालिका 9 गोइचडाबठे महेश दत्त पाण्डेयजीले पठाया हो। उनले ढोकाभीटकी लेखा ढोकाभीटलाई शुभकामना शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। जय होइझौ ढोकाभीट जुग जुग जिरये, सुदूरको साहित्य भाषा इतिहास दिरये। तेरो डाको ढोकाभीट दिनदिनै सुणिझौ, श्रोतानसित मायाको जाल निकेरी बुणिझौ। मेलमिलापो सधैँ होइरौ तेरी मौभितर, डाको लाये दिन दिनै दुनियाँ तेराइ भर। नै तेरो आकार धेक्दो नै तेरो रूप धेक्दो, मन मनै कल्पना गरी तेराइ निउति लेख्दो। तेरी महिमा सुदूरभरि चम्किरे चम्किरे, दिन दिनै 8 बजे रात घन्किरे घन्किरे। सुदूरका एक एक ठाउँकी संस्कृति खोजलिए, ज्ञान धर्म इतिहास भाषा सबलाई पिलाइदिए। सकेसम्म तेरा घर सब्बै हुन् समान, आफ्नो कला सब्बै धेकुन जन बेचुन इमान। कभै कसै लडाइँ जन हौ तेरी मौ भितर, एको ज्ञान अर्खालाई बाँडुन पडी तेराइ भर। कभैलै अब्रेलो जन आउ ढोकाभीटका पास, हाँसी खुसी बज्जी रयै दुनियाँ तेरोइ आश। तेराइ पास सुदूरको संस्कृति भेटिन्या, तेरो डाको सुणियाले मन धोको मेटिन्या। गेदा बाला बुढा जति सब्बैकी प्यारी छै, ओरु बस्या हिराकी हार तुइ बडा न्यारी छै। भौतै भौतै धन्यवाद छ सञ्चालकज्यू कन, झिक्कै झिक्कै धन्यवाद दिनौ कलाकारज्यू पन। तुइ धन्य छै ढोकाभीट तेरी बलाइ मरो, तेरी सेवा मुइ गरौँला परान छन्ज्या बरो। तेरी महिमा गाइसक्न्या नाइ चलाए नामना, चौथो लागि हिट्टु पसी लाखौं शुभकामना, चौथो लागि हिट्टु पसी लाखौं शुभकामना। जसरी हमरा हातका पाँच औँला हमकी लेखा बराबर हुनान, तसरी सब्बै सर्जककी मौ, श्रोताकी मौ, कलाकर्मीकी मौ हमकी लेखा बराबर हुन् धेक्या। हमले कार्यक्रम ढोकाभीटमा एक किसिमको नियम बनाइराख्यौं, तै नियमभित्र सब्बैले रन पड्डे हुन्छ। नियममा रैबर रचना उनान भण्या तनलाई हमले समेट्टौं। नियममा रैबर फोनका माध्यमबठे सहभागिता जनाउनान अथवा डाको पठाउनान भण्या हमले सब्बैलाई समेट्या प्रयास गरिराख्यौं। ढोकाभीट सब्बैकी लेखा प्यारी छ, सब्बैकी लेखा न्यारी छ। सब्बैले साथ सहयोग गद्दाले आज ढोकाभीट यहाँसम्म लै पुग्या हो धेक्या। हम चौथा वर्षका यात्रामा छौं। चौथा वर्षका यात्रामा लै हम सँगसँगै यात्रा गद्दार्यौं। सब्बैको साथ मिल्याले, सहयोग मिल्याले हम अगाडि बढ्न सक्यौं। ढोकाभीटलाई यै है निको बनाउन्या लै धेक्या तमुनले काम गद्द सकन्छौ, क्याकि रचनाका माध्यमबठे ढोकाभीटमा उजा थाप्द सकन्छौ, समाजलाई बदल्न सकन्छौ शब्दका माध्यमबठे। त्यो उजा सर्जकमा पक्का लै छ। यीमा हमले महसुस गरिराख्यौं कि शब्द लेख्द्या जति लै हमारा सर्जक छन्, शब्दका माध्यमबठे निका निका अभ्यास गरिबर समाज परिवर्तनकी लेखा केन केन भूमिका तमुनले खेल्ला छौ। यैमा हमले अन्याय कसैलाई नाइ गद्दा, हमकी लेखा सब्बै श्रोता संगीकी मौ बराबर हुन्, तमरा साथ सहयोग बिना हम अगाडि बढ्न नाइ सक्का। महेश दत्त पाण्डेयजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा ढोकाभीटलाई शुभकामना शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी दशरथचन्द नगरपालिका 9 गोइचडाका संगी महेश दत्त पाण्डेयजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यी चिट्ठी हमलाई डडेलधुरा आलिताल गाउँपालिका 3 तुंगा जन्मभूमि भई हाल कञ्चनपुर बेदकोट नगरपालिका 3 चौरी दैजीबठे मदन सिंह मडैजीले पठाया हो। उनले शुभकामना शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। लौ सुण पै उनरा गीत। लेख्द्या मान्स सिपालु नाइ दोष दिन्या गीतलाई, 3 वर्ष लै पुरा भया यै ढोकाभीटलाई। खुबै निको भाका यैको सुदूरकी थली, गाउँघर स्वर पुग्यो यैको मचायो खलबली। प्रचार प्रसार खुबै भयो यो डोट्याली भाषा, जुगौं जुग चलिरैझाउ यै हो अभिलाषा। मतलब नभ्या ढोकाभीट होली ब कसरी, परिचय अराइदिन्छ जसरी तसरी। नौ जिल्लाको बोली रन्या यै हो भाषा धनी, कतनी केरी बस्याका छन् एकै मौकी जनी। मु कति बयान अरौं सुदूरकी भूमि, कार्यक्रम ल्याइबर आउँला तमराई पास घुमी। दिन बित्या, हप्ता लै बित्या, महिना पनि बित्या, 3 साल भइगया कठै तमरो मन जित्या। सयौं वर्ष चलिरैझाउ यै मेरो नामना, तेस्रा वर्ष जन्मोत्सवको छ शुभकामना। विश्वभरि सुणिन लाग्यो अनलाइनका नाउँले, कुना काप्चा सुणैका छन् दाइभाइ र गाउँले। कोरोनाको अन्त होइझाउ यै मेरो नामना, ढोकाभीट कार्यक्रमलाई छ शुभकामना, ढोकाभीट कार्यक्रमलाई छ शुभकामना। मदन सिंह मडैजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। शुभकामना शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। डडेलधुरा आलिताल गाउँपालिका 3 तुंगा जन्मभूमि भई हाल कञ्चनपुर बेदकोट नगरपालिका 3 चौरी दैजी बस्या हमरा संगी मदन सिंह मडैजीका गीत पाछा अर्का संगीकी चिट्ठीलाई वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी सिगास गाउँपालिका 3 गैरनोली घर भई हाल काठमाडौँ बठे भूपी सरोवरजीले पठाया हो। उनले ढोकाभीटकी लेखा शुभकामना रे सन्देश शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत लै सुण। खोडपे चौराहा मथि छ सेभेन स्टार, साइना अन्सार सब्बैनीलाई ढोग रे नमस्कार। न चिन्ता दिनको हो, न चिन्ता ऋणको, हिया बठे शुभकामना छ जन्म्या दिनको। मथि खोड्पे तल डुणै बिच्च सल्ली बासा, शान्ति रे प्रगति होइझाउ हटी झाउन दासा। आरु बाटा अनार खोली रबिप्पे कटाल, सुख हात हात होइझाउ दुख होइझाउ पाताल। को खान्छ 84 व्यञ्जन कैले धेक्याको छ, चाँदी डेस्याइ सुन ओड्डे कैका लेख्याको छ। केही होइन धन हिरा चाँदी इत्ति कुरा जाण, पुराना चलेका रीति सबजनाले माण। जन्मिन्ज्यालै नाङ्गोइ जन्म्यो, मरिन्ज्यालै नाङ्गोइ, बेकार हो लोभ लालच गद्दो, सोच बनाउनु बाङ्गोइ। दुई दिनको जिन्दगी लेला, निको वचन बोल, आज हिया खोली हाँस खेल, मरिन्या हो भोल। क्याकी हो दुश्मनी गद्दु, गालीले फतफत, के मिलन्छ एकअर्काकी हिया पोली भतभत। आफ्नी व्यवहार अन्सार संसार हुने हो, दुःखमी हाँस्या हाँस्यै हन, रुन्या त रुने हो। घर पर सबै राख, आजै कम्मर कस, दुई दिनका यै जिन्दगीमी हाँसी खेली बस, दुई दिनका यै जिन्दगीमी हाँसी खेली बस। आखिर मान्सले मरेपाछा कैल कि लैझन्छ धेक्या, साँच्ची हो। धनीले झन्या तरिका, गरिब मान्सले झन्या तरिका एकै हो। जस्या जन्मिने बेला हम रिताया हात आया, मरेपाछा लै हमले रिताया हात झन पड्डे हो धेक्या। यी दुई दिनका जिन्दगीमा एकअर्काकी काटनी गद्द, एकअर्कासित कल झगडा गद्द, यो क्याइ हो? सबैसित मिलबर बस भन्ने खालका सन्देशमूलक गीत लेखी पठाइदियो। शुभकामना सहित भूपी सरोवरजीलाई भौती भौती धन्यवाद दिया। बैतडी सिगास गाउँपालिका 3 गैरनोली घर भई हाल काठमाडौँ बस्या हमरा संगी भूपी सरोवरजीका गीत पाछा अर्का संगीकी चिट्ठीलाई वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई कञ्चनपुर शुक्लाफाँटा नगरपालिका 4 झलारी घर भई हाल काठमाडौँ बठे कमला अवस्थी कान्तिजीले पठाया हो। उनले ढोकाभीटकी लेखा यै जन्त अगौत्या पन्त शीर्षकमा बर्यात आएका अगौत्या बर्याती रे बेहुलीकी संगी शालिनसितका काल्पनिक दोहरा गीत लेखी पठाइराइछ। लौ सुण पै उनरा गीत। सबै पैल्ली बेहुलीकी संगीले भण्यो, लाग्याको मंसिर मैना, चार गाउँ 14 जन्त, दाइना दमौ धमर्किना, उडे झानो मन त। उइपाछा अगौत्याले भण्यो, यै जन्त अगौत्या पन्त, पन्त मुइ पालीको, तम बडा रहडी रैछौ, नाउँ क्या हो सालीको? बेहुलीकी संगीले भण्यो, नाउँ कान्ति, घर भन्ना शान्ति, कान्ति त गाइनामा, बेहुली भन्ना बढी मुइ हुँ, सासु भण साइनामा। अगौत्याले भण्यो, साली भणी डाको लाया, बात मार्न्या निउ पडी, तन साली हुनी छन् जाली, दिलवाली जिउ पडी। बेहुलीकी संगीले भण्यो, बेहुलाका दाइ हौ कि भौल्या, आयाका घोडामा, ज्यू भणे क्या हुन्छौ खुसी ढोग दिन हो गोडामा। अगौत्याले भन्यो, बेहुलीको जेठाजु पड्डो घरमाल सैनामा, ढोग भन्ना पिरता ठुलो राख साइप बैनामा। बेहुलीकी संगीले भन्यो, तै मनमा गस्ती होले पिरतीका सेना, बैनाका जेठाजु ज्वानौ ज्वाइँ भणौ कि भेना। अगौत्याले भन्यो, भेना भण्या ढोगमा गौला, ज्वाइँ भण्या झुकौला, साई भणी लगाया साइनो वैकुण्ठ पुगौला। बेहुलीकी संगीले भन्यो, हेलुवा खाइझा बेहुली लैझा झा बर्यात्यौ झट्ट, जेठीज्यू साइय भणली त ज्वाइँलाई होलो कष्ट। अगौत्याले भन्यो, नै त साली नै त सासु मै भन्या हुँ सुवा, ज्यान राख पिर्तीमा धितो हार्या हार्लो जुवा। बेहुलीकी संगीले भन्यो, बिरुपति बोलन्छै कति इन्ज्यासम्म थाया, पुरानाइ जोउडेसित क्या लगाउनो माया। अगौत्याले भन्यो, बिरुपति अम्मली छैन 52 पत्तीको, मुइ नसा लाग्योइन कैलै तम धेकी जत्तिको। बेहुलीकी संगीले भन्यो, ए बासु होइझौ कि हाँसो, ज्वाइँ भन्छ पिर्ताला, धै प्याउली बट्या त ब्याउली बरेती फिर्ताला। अगौत्याले भन्यो, गुजर गज्वाकी बर्यात मुखी लै वाइँ पाया, क्या पिर्ता गद्दी हौ फिर्ता इतिको ज्वाइँ पाया। बेहुलीकी संगीले भन्यो, जेठीज्यू मनपडी भन्छौ क्या हो इसो झेली, गुजर बैनीका ब्यामाइ बन्या लकी चेली। अगौत्याले भन्यो, नबस भण्या नखा भण्या जाली त जाली हौ, ठुल्दाइको सौराली बान्नी तम पक्का साली हौ। बेहुलीकी संगीले भन्यो, कै घर सौराली दाइको गर्खाकी फाम छ कि, मेरी दिदी बौजु भुन्छौ उनरो नाम छ कि। अगौत्याले भन्यो, नौघरका नरैन्याइ चेली नाउँ उनरो हाँसा, हिट साल्यौ हमराइसँग भेट गरौँलो बासा। बेहुलीकी संगीले भन्यो, जेठी हाँसा कान्छी आशा मजिल्ली फुर्मासा, लैझा भेना चौथी झोपा उथै हाल्या पासा। अगौत्याले भन्यो, ओ साली दिलवाली भन्ना लैझा भुन्छ्यौ झुपा, फुर्मासा माइतम्भ बसी क्या गरल्यौ उपा। बेहुलीकी संगीले भन्यो, रात बाइगै बात बाइगै पुर्ना साइना बाइग्या सेरा, बैनाका बर्याती सप्पै ज्वाइँ पडन्ना मेरा। अगौत्याले भन्यो, कि तम दिल्लक गद्दी कि भो कि ढोगकी, ज्वाइँ सासु पिरता गाँसो नमुना लोककी। बेहुलीकी संगीले भन्यो, हिउँ पानी चुककी दानी ठण्ड हो कि चिसो, जिउ दिलदार ला ज्वाइँ पार जगतकी भिसो। अगौत्याले भन्यो, छाड साली भिनाजु पाली जनलाई अन्त आँखा, डोली ल्यौँ कि ताप्दा निल्यौँ उपरिइन ताका। बेहुलीकी संगीले भन्यो, भाइ लैझाइ बौरानी लैझाइ झा बर्यात्यौ हाल, मुइ घुम्दी घुम्त्यौ न रम्दी झान्या मन छ माल। अगौत्याले भन्यो, दुई जिल्ला दोसारी मेरो बैतडी कैलाली, भातकाँडा भात खान्या गरी मिनी बसमा झाली। बेहुलीकी संगीले भन्यो, औना झाना झोलभात खाना भातकाँडा होटल, लौ सही छ किन्दिन्या भया कोक फेन्टा बोतल। अगौत्याले भन्यो, माल है काठमाडौँ गया चाउमिन मम खाली, फर्की आई मूलपानी खाउँला कि डरन्छे साली। बेहुलीकी संगीले भन्यो, तम्रा सेरा धान झुल्याका ताउलो मेरा माझै, सही भया कुरडी साइकी माग्दो हिट आजै। छाड्डीबार अगौत्याले भन्यो, तात्तोइ खाया जली मर्नु पखबाँझ थाइमन, वैशाख बरौन्या लाउँलो पिरता लाइमन, वैशाख बरौन्या लाउँलो पिरता लाइमन।
कमला अवस्थी कान्तिजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटलाई भौती माया गरिबर यै जन्त अगौत्या पन्त शीर्षकमा बर्यात आएका अगौत्या बर्याती रे बेहुलीकी संगी सालिनसितका काल्पनिक दोहोरा गीत लेखी पठाइदियो। भौती जना धेक्या आजभोल ब्यामा गएका बेला साली काँ छन्, कै कुना छन्, काममा व्यस्त छन् कि कि छन्, कसो छन् भणिबर धेक्या भौत जसा भिनाजु साइन लाइबर लै साली बनाउने आजभोल ब्यामा गएको एक चलनै जसो फैसन जसो भइसकिरैछ धेक्या। कमलाजीले काल्पनिक गीत लेखी पठाइदियो, भौती भौती धन्यवाद दिया। कञ्चनपुर शुक्लाफाटा नगरपालिका 4 झलारी घर भई हाल काठमाडौँ बस्या हमरा संगी कमला अवस्थी कान्तिजीका यिन गीत पाछा बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकुडाका नयन सिंह बिष्ट संगीत प्रेमीका डाकामी रहेको यो धुम्मारी सुण।
आइगयो भयो हेमन्त ऋतु जाडीकी कामन, दैव जाडीकी कामन। यो धरती मतारी फुसरी हुन्या जाडीकी कामन, दैव जाडीकी कामन। तुषार पडिबरे सब सुकाइदिन्या जाडीकी कामन, दैव जाडीकी कामन। गरिब भैलुका दुःखका दिन जाडीकी कामन, दैव जाडीकी कामन। नै लौन्या हणैनी नै हुनो ओड्या जाडीकी कामन, दैव जाडीकी कामन। हिउँ पड्या खपख पहाड डौना जाडीकी कामन, दैव जाडीकी कामन। आग लौना माल लै झिक ठन्न हुन्या जाडीकी कामन, दैव जाडीकी कामन। शीतलहर पड्या गरिब मद्या जाडीकी कामन, दैव जाडीकी कामन।
विद्यार्थीलाई चाइन्या लेखाकी पढाकी जबलै विद्यार्थीलाई चाइन्या। कापी किताब पाइन्या जैलाई जसो चाहियो उसोइ कापी किताब पाइन्या। छ भट्ट Brothers and Stationery दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा अच्याल बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर डुलाइबरे मन। हजुर, हजुर, गेदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भण्या काइँ जन गया हाँ। भट्ट Brothers and Stationery मुसे रौटेमा स्टेसनरीका सब्बै सामान पाइनान। तसरी देश विदेशबठे रुप्याका पुला पठौन सकिन्या, गोजिन रुप्या कम भया झिक्क सकिन्या, बढ्ता भया जमा गद्द सकिन्या रे बिना रुप्या खाता खोल्ल सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र लै ताइमा छ। एकै फेट्ट सेवा गद्द्या मौका दिया हाँ, तमरी भलाइ छ। झिक्कै जानकारी पौनाकी लेखा भट्ट Brothers and Stationery रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863090060।
श्रोता संगी, यै थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा गीति रचना वाचन गद्दार्यौं। बाँकी संगीका चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। मेरा हातमा यो चिट्ठी पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 टुणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले लैंगिक हिंसा उन्मूलन 16 दिने अभियान शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। नोभेम्बर 25 बठे सदान सुरु हन्या, डिसेम्बर 10 तारिकसम्म 16 दिन रन्या। अन्तर्राष्ट्रिय महिला हिंसा अभियानका लागि लैंगिक हिंसा उन्मूलनमा होइझा सहभागी। माइला पुरुष यै धरतीमा हन बराबरी, घर समाज बिगाड्ड क्याइ हो महिला हिंसा गरी। संसार कसेरी चललो महिला नभयाले, दुख कसै पराया घर तनले नगयाले। सृष्टि गर्यो विधाताले भेदभाव नगरी, घर धन्दा नाइ चल्लो महिला अगाडि नसरी। महिला पुरुष दुवै चाइन्या सृष्टि रचौनाकी, एकैको नाइथिन काम वंश बचौनाकी। लैंगिक हिंसा इति नाइथ्यो पैली आजका जति, कि गाउँ घर कि सहर फैलिन पस्यो अति। नसही सक्दो दुःख होइग्यो आज महिला कन, लैंगिक हिंसा होइरन्या कारण भौती छन। अशिक्षित नपढ्या लेख्या माइला छन जति, लैंगिक हिंसा सहन पड्या धेकिन्ना छ तति। हिंसाको दोस्रो कारण गरिबी हनाले, रोजगार खानाइ लौनाइ आफखाइ नछनाले। आफूलाई भयाको मार्का भन्नाइ मान्या डर, जीवनभरि बाँच्चुइ पड्या दोसराइका भर। संस्कृति रे परम्परा धर्मका नौमा, तेसरो कारण माइला हिंसा चल्यो अनेक ठाउँमा। स्वानीले बौस्यालाई सदान भगवान सरी मान्या, बौस्याले स्वानीलाई गोडा जुतो हो भणी ठान्या। ब्यानल 4 बज्या बठे सुरु हन्या काम, रातका 10 बज्या बल्ल पौनान विश्राम। एक दिनको नाइ हो यो काम पडिरन्या जबलै, कोइ बाङा कोइ टेढा हन्या घर किमौ तबलै। चौथो कारण माइला हिंसा जुवा रे सराप, जब बठे समाजमा चल्या करम ये खराब। घरवालीले भण्या कुरा पटक्कै नमान्या, जुवा हारी सराब खाइ औन्या घरवालीलाई हान्या। गरगहना खोस्बर बेच्या नाक कान बुखलाई, नाइ भण्या मुट्कीले हान्या स्वानीका मुखलाई। चेला चेली वर्षौ वर्ष जन्मायैका छन, जबरजस्ती यौन हिंसा गर्न्या तसाइ हन। पशु चौपायालै आफ्ना मर्यादामा छन, पशु भन्ना गै बितेका हिंसक हन तन। छाउपडी दाइजो रे बोक्सी भन्नान अनेक नौमा, माइला हिंसा चलिरैछ धेरै जसो ठाउँमा। माइला आयोग मानव अधिकार तनकी पैर्यान, हिंसा झिकझिक फैलिन्ना छ के हेरी बैर्यान। तीन तहका सरकार बन्या चुनाव गरिकन, लैंगिक हिंसा उन्मूलन कब गद्या हन। किशोरी र नाबालिका वृद्धा नारी पनि दिनदिनै सुणिन्ना छ बलात्कार भ्या भणी। मुखैनी एसिड खित्या हड आगो हाल्या, बलात्कार गर्यापछि मारीबर फाल्या। इसा इसा राक्षस छन कसैकी नमान्या, के गद्दो हो किन गद्द तति लै नजान्या। क्षतिपूर्ति गराइबरे जनम कैद गरी, झेलखानामाइ सडौन हो यिनलाई जनमभरि। कानुन बनाई सरकारले लागू लै गद्दु हो, सरकारी कानुन धेकी सबैले डद्दु हो। माइला नेता सञ्चारकर्मी जनता जनार्दन, सरकार रे सरोकारवाला लाग एक भइकन। लैङ्गिक हिंसा नेपालबठे उन्मूलन गरी, यो अभियान सफल पाड्डाइ बिन्ती गच्छ हरि, यो अभियान सफल पाड्डाइ बिन्ती गच्छ हरि। लैङ्गिक हिंसा उन्मूलन 16 दिने अभियान शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। हरिप्रसाद जोशीजीलाई भौती भौती धन्यवाद दिया। हिंसा हनाका पछाडि भौती किसिमका कारण छन्, जैमध्ये धेक्या हमरा गाउँघरमा पढेलेख्या महिला जो नाइ थिन् उनुनलाई बर्ता हिंसा भएको, तैपाछा जो आर्थिक हिसाबले पछाडि छन्, आर्थिक अवस्था कमजोर छ मौजोमा भने तसरी लै हिंसाका घटनाहरू, शारीरिक रूपमा, मानसिक रूपमा हिंसा भएका तमाम घटना छन् हमरा गाउँ समाजमा। अर्की कुरडी जुवा, तास, शराब, यो बर्ता जसो अहिलेका समयमा धेकिन आएको एक यो विकृति लै हो भन्नु पडन्छ। शराब खाइबर स्वानीलाई हान्या, अनेक किसिमका यातना दिन्या, धम्कौन्या, स्वानीका गरगहना बेचबर भयालै शराब खन्या, तास खेल्ल्या, एक किसिमका भौत जसा पुरुष मान्स हमरा समाजमा छन्, जैका लाग्दा उनरा घरमा घरकी घरिनालाई, नन्दिनालाई धेक्या कसरी दिन काट्या भणिबर एक किसिमको समस्या सिर्जना भइरहेछ। यो दुःखकी कुरडी हो, यैलाई सुधार्नु पडन्छ। तास शराब विशेष गरिबर जतिलै हमरा गाउँघरमा दाइभाइ यो खने गरिरहेछौ। अब हुन त धेक्या भौत जसा कसो भन्नान भने काइँ खै अब यो शराब खन निको नाइ हो भन्ने, है तैका बुवाकी खाए, मुइले आफ्ना रुपियाँले खायो भन्नेलै तमाम छन् मान्स। तसो नाइ हो। समाजमा हुन त तमुनले आफ्नै रुपियाँले खाइरहेछौ, कसैलाई के नाइ गरिराख्या, तबलै आफ्ना नन्दिना जो तमरा घरमा छन्, घरका जीवन संगिनी छन्, जैलाई तमले साथ दिनु पड्यो, सहयोग गर्नु पड्यो, उनुनलाई तमरा लाग्दा भौत दुःख भइरहेछ। भौती ठाउँमा इसा किसिमका गुनासा गद्दान महिला मान्सले। यो समाजमा हिंसाकी कुरडी भइरहेछ, यो वास्तविक लै हो। आज हरिप्रसाद जोशीजीले शब्दका माध्यमबठे उतार्यो मात्रै हो। बैतडी पाटन नगरपालिका 6 टोणीखाँडका संगी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका यिन गीत पाछा आजकी लेखा छाड्डीबारका संगीकी चिट्ठी वाचन गरिहाल्लौ, तैपाछा मुइलै छुट्टीबर झौलौ। यी चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 1 जरौलीबठे अर्जुन देव भट्टराईजीले पठाया हो। उनले ढोकाभीटकी लेखा इजा रे छोराका वेदना गीत शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। लौ सुण पै उनरा गीत। सबै पैल्ली इजाले भण्यो, कतिसम्म दुःख भोग्या छोरो नै भनेर, आजभोलि झन दुखी भया दिन मैना गनेर। उइपाछा छोराले भण्यो, जन रोया मेरी इजा, मु आइजाउँला घर, छुट्टी भने पाउन्या छैन मागेको हो तर। इजाले भण्यो, तबै त रुदिछु बाबु तेराइ दुःख धेके, होरो हाल्न्या भावनीले कर्म कसो लेखे। छोराले भण्यो, इजाका 10 धारी दुध, बुवाका बेन्तोक, फेरि जन्म पाइएला कि इजा तम्रा कोख। इजाले भण्यो, फेरि जन्म पाउन्या भया मु किन रुनी हुँ, मुख हेरी दिन काट्ना हुँ, तो साथै हुनी हुँ। छोराले भण्यो, इजाका मायाको कर्ज कसो गरी तिरौँ, कुन आकाशमा बासो गरौँ, कुन धरतीमा छिरौँ। इजाले भण्यो, आकाश पाताल केइ नगरे परानी रोज तेरो, मु मर्यालै मेरा छौना चिन्ता नमान मेरो। छोराले भण्यो, जिउँदाइ सास बिन्ती गर्छु दाइनी भया आमा, छुट्टी पाउनु मुस्किलै छ परदेशका काममा। इजाले भण्यो, छोरा तेरो इतिहास भयो इजाको बेलौना, असली दुध पिन्या छोरा नक्कली खेलौना। छाड्डीबार छोराले भण्यो, व्यवहारले नक्कली भया असली छोरो भई, इजा मु अभागी भया दुख दिन्या होरो भई, इजा मु अभागी भया दुख दिन्या होरो भई।
अर्जुन देव भट्टराईजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा इजा रे छोराका वेदना गीत शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 1 जरौलीका संगी अर्जुन देव भट्टराईजीका गीतसितै आजकी लेखा मुइले तमबठे छुट्टीबर झन पड्डे बेला भइयो। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे निका निका रचना लेखी पठाइदिया, तम सब्बै संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका संगी डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिया। तसरी कार्यक्रम ढोकाभीटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्टलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार पार्श्वमा बज्जारेको देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन लै निझनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
तिमी परी छौ सुवावारी हृदयमा, तिमी परी छौ सुवावारी हृदयमा, सलाला बिचैमा कर्णाली सलाला, सलाला बिचैमा कर्णाली सलाला। दिनै क्या हो क्या सुवा रातै क्या हो क्या, दिनै क्या हो क्या सुवा रातै क्या हो क्या, झलल आँखैमा मायालु झलल, झलल आँखैमा मायालु झलल।
तिमी परी छौ बाजावारी हृदयमा, तिमी परी छौ बाजावारी हृदयमा, सलाला बिचैमा कर्णाली सलाला, सलाला बिचैमा कर्णाली सलाला। दिनै क्या हो क्या बाजा रातै क्या हो क्या, दिनै क्या हो क्या बाजा रातै क्या हो क्या, झलल आँखैमा मायालु झलल, झलल आँखैमा मायालु झलल।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
विद्यार्थीलाई चाइन्या लेखाकी पढाकी जब लै विद्यार्थीलाई चाइन्या कापी किताब पाइन्या, जैलाई जसो चाहियो उसोइ कापी किताब पाइन्या। छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसेरौटेमा अच्याल बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर डुलाइबरे मन।
हजुर, हजुर, गेदामेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भण्या काइँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सब्बै सामान पाइनान। तसरी देश विदेशबठे रुप्याका पुला पठौन सकिन्या, गोजिन रुप्या कम भया झिक्क सकिन्या, बढ्ता भया जमा गद्द सकिन्या रे बिना रुप्या खाता खोल्ल सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र लै ताइमा छ। एकै फिट्ट सेवा गद्द्या मौका दिया हाँ, तमरी भलाइ छ। झिक्कै जानकारी पौनाकी लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863090060। बर्या त के रमझम होली अच्याल त गाउँघर, बर्या त के रमझम होली अच्याल त गाउँघर, हमलाई पन हेद्दाइ हुन्छे मनमा रहड, हमलाई पन हेद्दाइ हुन्छे मनमा रहड। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। सुदूरपश्चिमकी लोप हुन्नारेकी संस्कृति, याँकी बोली भाषा भेषभूषालाई बचुनाकी निम्ति बनाइया लोकप्रिय रेडियो कार्यक्रम तमै बेला सुन्नाकी लेखा धेक्या सब्बै पर्खाइमा बसिरहेछौ। सब्बैजना सँगै बसिरहेछौ। ढोकाभीट आइग्यो भणिबर धेक्या रेडियोको डाकुलै तमले ठुल्को बनाइहाल्या। तमैले सुन्ना छौ परिवर्तन।